नमस्ते सबैजनालाई, फेरि पनि हजुरहरूलाई welcome छ मेरो युट्युब च्यानलमा। सो आज चाहिँ म बनाउन गइरहेको छु, के बनाउँदैछु भने एकदमै अर्ग्यानिक खिर। चाहिँ मार्सी चामलको खिर बनाउन गइरहेको छु, हेर्नु होला है। मैले मार्सी चामल भिजाइसकेको छु र यस आधी घन्टा जति भयो यो भिजाएको। त अब म यो दुध पनि उम्लिसकेको छ, अब म चामल हाल्छु यसमा। हालिदिएको
माठी चामल हो, त्यही भएर आजको हाम्रो खिर एकदम अर्ग्यानिक हुनेवाला छ गाइजहरू। यसमा कर्णालीको स्मेल, कर्णालीको स्वाद भरपुर मात्रामा आज पाउनेछौँ।
चामल पनि हालिसकेको छौँ। अब एकछिन यसलाई राम्रोसँग चलाएर सानो मिडियम हिटमा पकाइदिनुपर्छ है, पकाउन छोड्ने। अब अरू के के गर्नु छ घर खिरमा चाहिने मसलाहरू के के हुन्छ त्यो रेडी पार्ने है। रहेको छ नरिवल अनि यहाँ रहेको छ काजु, राखेको छु काजु र चाहिँ राखेको छु मैले नरिवल र काजु। मैले राखेको छु एलमन्ड र छोरा। चाहिँ लङ सुप मैले पनि पिस्न लगाएको हो खरमा। चाहिँ म पिस्छु, यहाँ चाहिँ म पिस्दैछु। यत्तिको भइसकेको छ, यो चाहिँ यतिको यत्तिको पाक्दैछ। अब यसै पकाइराख्नुपर्छ है। यो लङ सुप मैले हाल्नु लगाएको, अलिक पिसेको हो। मरिच पनि हालिदिने, यो त खिरको मेन मसला। अब चाहिँ सबै हालिसकेपछि यसरी पिस्ने के चलाइदिने। सँग चाहिँ यो मिश्री छ है, हामीले धेरै जस्तो चिनी खाँदैनौँ, त्यही भएर मिश्री खान्छौँ। त्यही भएर मिश्री अब अलिक सानो सानो टुक्रा पारेर पिसेर हाल्नुपर्छ। यहाँ पुरी पनि बनाउन आँटेको छु, पिठो लगाइसकेको छु। अब चाहिँ हामीलाई गार्निस गर्नुको लागि यहाँ राखेको छौँ ड्राई फ्रुटहरू। हजुरहरूले थाहा पाइसक्नुभयो के के छ भनेर। यसमा मिश्री पनि हालेको, मिश्री हालेर अब चलाउने अनि अब एकछिन छोडिदिने। अब यो आफै हुन लागिसकेको छ। वाउ, हाम्रो यस्तो राम्रो हुन लागिसकेको छ। अब एकछिनमा खानुको लागि तयारी पनि हुन्छ। मैले पिठो नि मुछिसकेको छु। तेल तताउनको लागि सनफ्लावरको तेलमा पकाउनुपर्छ पुरी। अब चाहिँ यसरी यसरी बेलेर पकाइदिने। यसमा सुजी पनि छ है, सुजी, फापर, गहुँ सबै कुरा मिक्स छ, नुन पनि छ थोरै। अब यो चाहिँ पाकिसकेको छ, हेर्नुहोस् यसरी फुलिसकेको छ। यो चाहिँ पाकिसकेको पनि छ। राखेको छु पुरी पनि पाकेर, यता खिर यता पुरी। आजको भिडियो चाहिँ यति नै। Thank you so much लास्टसम्म हेरिदिनु भएकोमा। केही अझ हेर्दै गर्नु होला मेरो भिडियोहरू, अरू पनि छ मेरो भिडियोहरू हेर्नुभएको छैन भने है त। Thank you, bye bye.